परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा बिहिबार चीनको बेजिङ पुगेकी छन्। परराष्ट्र मन्त्री हुनासाथ दक्षिणी छिमेकी भारत भ्रमणमा निस्किएकी राणा परराष्ट्र मन्त्रीको हैसियतमा पहिलो पटक चीन भ्रमणमा गएकी हुन्। मन्त्री बने यता अन्तर्राष्ट्रिय स्तरमा सम्मान ग्रहण गर्ने तथा कूटनैतिक संवाद मार्फत नेपालका मुद्दामा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन सफल भएकी आरजू चीनमा भने प्रधानमन्त्री ओलीको भ्रमणको चाँजो पाँजो मिलाउन गएकी हुन्। भारत, अमेरिका लगायत विभिन्न देशको भ्रमण गरिसकेकी राणा परराष्ट्र मन्त्री बनेको महिनौ बित्दा समेत चीनको नजरमा परेकी थिएनन्। तर अहिले भने प्रधानमन्त्री ओली नै चीन भ्रमणमा जाने भएपछि त्यसको तयारी स्वरूप उनलाई बेजिङ जाने साइत जुरेको हो। बेजिङ पुगेकी राणाले शुक्रबार समकक्षी वाङयीसँग द्विपक्षीय भेटवार्ता गरेर शनिबार स्वदेश फर्किने कार्यसूची छ। प्रधानमन्त्री ओलीको भ्रमण पूर्व नै चीन ओहोर दोहोर गर्न लागेकी राणा बीआरआईको सवालमा नेपालको सन्देश बोकेर बेजिङ पुगेकी हुन्। कांग्रेसको दबावमा सत्ता गठबन्धनको सन्देश बोकेर चीन पुगेकी राणाले बीआरआई र नेपाल मामिलामा चीनको नाडी छामेर स्वदेश फर्कने बुझिएको छ। परराष्ट्र मन्त्री राणाको पहिलो चीन यात्रा प्रधानमन्त्रीको भ्रमण प्रभावकारी बनाउन मात्र केन्द्रित नभई नेपाल चीनबीच सन् 2017मै सम्झौता भएको बीआरआई सम्झौता यथास्थितिमा कार्यान्वयन गर्न नसक्ने, ऋणमा नभएर अनुदानमा मात्र अघि बढाउन तयार रहेको सन्देश बोकेर चीन पुगेकी हुन्।
यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
सम्झौता हुन्छ त यसपालि?
अब त्यो नेगोसिएसन हो, हेर्नुहोस्।
ऋणमा भए बीआरआई अघि बढाउन नसक्ने र अनुदान भए मात्र स्वीकार्य हुने कांग्रेसको अडानमा ओली जानु पूर्व नै चीन फकाउन समेत आरजू बेजिङ पुगेको बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीमाथि नै सत्ता साझेदार कांग्रेस स्वयं सशंकित देखिएको छ। ओलीले चीन भ्रमणका क्रममा बीआरआई सम्झौतामा हस्ताक्षर गर्न सक्ने कांग्रेसमा डर देखिएको छ। बीआरआईका सवालमा कांग्रेस बाहेक सिंगो कम्युनिस्ट कित्ताको साथ ओलीलाई रहेको स्पष्ट छ। गठबन्धनको सहमति अनुसार ओलीपछि सरकारको नेतृत्व कांग्रेसले गर्नेछ। फलत कांग्रेस थप सार्वजनिक ऋणको भार बोक्न नहुने पक्षमा देखिन्छ। अर्को ऋण र अनुदानका सवालमा चीनमाथि कांग्रेसको अविश्वास रहेको स्पष्ट छ। सत्तामै रहेर प्रधानमन्त्री ओलीलाई दबाब दिएर बीआरआई अघि बढाउनबाट रोकेपछि कांग्रेस चीन विरोधी भन्दै आलोचना खेपिरहेका बेला कांग्रेस नेताहरूले भने यसको खण्डन गर्दै आएका छन्।
वैदेशिक सम्बन्धमा खास गरेर छिमेकी देशहरूको सन्दर्भमा त्यो देश प्रमुख हो, त्यहाँको कस्तो खाले सरकार छ, कस्तो खाले विचारधाराको आधारमा त्यो सरकार चलेको छ, त्यसको आधारमा विदेश नीति सञ्चालन गर्नु हुँदैन। किनकि हामीले छिमेकीको हैसियतले एउटा सौहार्दपूर्ण सम्बन्ध त यसै पनि राख्नुपर्छ छिमेकीहरूसँग। जस्तो घरबारको सम्बन्धमा पनि छिमेकीसँग एकदम अन्यलपूर्ण, त्रासपूर्ण त्यो खाले चाहिँ भयो भने सधैँ एउटा चाहिँ अशान्तिको अवस्था रहन्छ।
नेपाल चीन मामिलामा नेपाली कांग्रेस र चीनबीच विगतको कूटनैतिक पहलहरू अहिले पनि ऐतिहासिक मानिन्छन्। सीमा समस्या समाधान गर्न होस् या सीमाकै कारण आम्ने सामने भएका कांग्रेस र चीन यति बेला बीआरआईका कारण सहज अवस्थामा छैनन्। कूटनैतिक रूपमा चीन र कांग्रेस न त नजिक छन् न त टाढा, जति भारत वा अमेरिकासँग नजिक देखिन्छ। नेपालका कम्युनिस्ट लगायत केही राजनैतिक दलका नेता, मन्त्री, सांसदहरूको चीन भ्रमण जति बाक्लो हुने गरेको छ, यो मामिलामा कांग्रेस धेरै पछि छ। कांग्रेसको भने भारत दौडाहा बढी हुने गरेको देखिन्छ, जसले गर्दा चीनले कम्युनिस्ट पार्टी भन्दा कांग्रेसलाई कम महत्त्व दिने गरेको विगतको इतिहासले पनि पुष्टि गर्छ। यद्यपि बीआरआईको विषयमा प्रधानमन्त्री ओलीप्रति सशंकित देखिएको कांग्रेसले परराष्ट्र मन्त्री राणालाई बेजिङ पठाउँदै आफ्नो सन्देश दिन चाहेको देखिन्छ। यसको प्रतिक्रिया स्वरूप चीनले कस्तो संकेत दिन्छ त्यो भने हेर्न बाँकी छ।